आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल भाद्र महिनाको बृश्चिक राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। एउटा कुरा, बृश्चिक राशिका मान्छेहरू सबै एउटै किसिमको हुँदैनन्। उनीहरूको राशिको आधारमा पेसा, व्यवसाय, कर्म, धन, पैसा, देश विदेश सबै कुराहरू राशिको आधारमा त उस्तो उस्तै हुनुपर्ने हो नि, तर बृश्चिक राशिका मान्छेहरूको पनि भाग्य फरक फरक हुन्छ, कर्म फरक फरक हुन्छ, बृश्चिक राशिका मानिसहरूको अनुहार फरक हुन्छ। यो के कारण हो? बृश्चिक राशि सबैलाई राशिफल मिल्दैन, किन मिल्दैन? यो विषयमा आज हामी चर्चा गर्छौँ। अन्तिमसम्म तपाईँले हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। फेसबुक, टिकटक चलाउने समय 10-15 मिनट समय हाम्रो भिडियोमा दिनुहोस्, तपाईँले धेरै ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। र अर्को कुरा के छ भन्दाखेरि भाद्र महिनामा बृश्चिक राशिको व्यक्तित्व कस्तो छ, तपाईँहरूको मान सम्मानको अवस्था, नेतृत्व कस्तो रहनेछ, यो विषयमा आज हामी चर्चा गर्छौँ। धनको अवस्था, आर्थिक अवस्था कस्तो रहनेछ, यो विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसैगरी नाता कुटुम्ब आदि व्यक्तिसँग सम्बन्ध, दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहनेछ, यी विषयमा पनि हामी चर्चा गर्छौँ। घरायसी सुख, भौतिक सुख, स्रोत साधन, सवारी साधनको अवस्था कस्तो रहन्छ विषयमा चर्चा हुन्छ। पढाइको अवस्था, सन्तान र प्रेमको बारेमा पनि चर्चा हुन्छ। त्यसैगरी रोगको अवस्था, मुद्दा मामिलाको अवस्था कस्तो छ, वैवाहिक जीवन, प्रेम सम्बन्ध, छोटो दूरीको यात्रा, कला मनोरञ्जनको अवस्था कस्तो छ र बृहस्पति ग्रहले यहाँहरूलाई कस्तो फल दिन्छ, खोज अनुसन्धानमा कस्तो, दुर्घटनाको योग कस्तो रहेको छ, यो विषयमा चर्चा हुन्छ। भाग्यको अवस्था कस्तो रहन्छ र गुरुसँगको सम्बन्ध, पितासँगको सम्बन्ध, सरकारी जागिरीको अवस्था, राज्य पक्षबाट हामीले लिनुपर्ने सेवा सुविधा त्यो के कस्तो रहेको छ र आम्दानी कस्तो रहनेछ, आय आर्जनको पाटोको अवस्था पनि हामी विविध विषयवस्तुमा चर्चा र परिचर्चा गरिरहेका हुन्छौँ। अब मैले यहाँनिर तपाईँलाई सोध्न खोजेको, बताउन खोजेको कुराहरू सरस्वती सबै कुराहरू बताएँ, म बताउँछु, धैर्य रहनुहोस्। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्नुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने हामीले तपाईँको राखेको बृश्चिक राशिका भविष्यवाणीहरू, राशिफलहरू तपाईँहरू प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो जीवनमा सफलता लिन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू हुनेछ। यदि जन्ममितिबाट ग्रह दशा चिन्ह कुण्डली हेराउन मन लाग्यो भने यी नम्बरहरू वाट्सएप नम्बर रहेका छन्। वाट्सएप नम्बरमा सिधा म्यासेजहरू गर्नुहोस्, फोन गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रह दशा चिन्ह कुण्डलीहरू हेराउनुहोस् र आफ्नो भाग्य र भविष्यलाई राम्रो बनाउन सक्नुहुन्छ। अब म ढिला नगरिकन तपाईँको माझमा बृश्चिक राशिको भाद्र महिनाको मासिक राशिफलको भविष्यवाणी गर्छु। सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने बृश्चिक राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह रहन्छ। यानि कि मङ्गल ग्रह एकादशम भावमा गएर बसेको हुनाले एकादशम भाव भनेको आम्दानीको भाव हो। बृश्चिक राशिको भाद्र महिनामा आम्दानी राम्रो हुन्छ। तपाईँको जुन शरीरको नेतृत्व गर्ने ग्रह, जुन ग्रह नै तपाईँको आम्दानी गर्ने ठाउँमा गएर बस्यो भने अर्थ उपार्जन, परिश्रमको फल, आम्दानीको स्तरहरू यसले बढाउनको लागि के गर्छ, सहज किसिमको वातावरण सिर्जना गर्छ। त्यसैले यहाँनिर बृश्चिक राशिको चाहिँ भाद्र महिनामा आय आर्जनको पाटो, धन पैसाको पाटोहरू, आर्थिक आम्दानीको पाटो, जहाँ पेसा, व्यवसाय, जागिरी, नोकरी र देश विदेशमा हुनुहुन्छ, केही न केही बृश्चिक राशिले आम्दानी चाहिँ गर्न सक्ने अवस्था देखियो। अब यो मङ्गल ग्रह छैटौँ स्थान रोग स्थानको ग्रह पनि हो र शत्रु स्थानको ग्रह पनि हो। एकादशम भावमा गएर बस्नु भनेको यसले केही न केही शत्रुहरू परास्त गर्न सक्छ र स्वास्थ्यमा सुधार रहन सक्छ भन्ने हामीले बुझ्नुपर्छ। मङ्गल ग्रहलाई सेनापति ग्रह भनिन्छ। आर्मी, पुलिस, प्रशासन, फोर्स लाइनमा जागिरी गर्ने बृश्चिक राशिहरूको लागि राम्रो उपलब्धि छ। बढुवाको योग, सम्मानको योगहरू र आय आर्जनको पाटो राम्रो। कृषि र किसान क्षेत्रमा रहने बृश्चिक राशिका व्यक्तित्वहरूको लागि कृषि क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। किसान दाजुभाइ दिदीबहिनीहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रो अवस्था यहाँनिर देखिएको छ। अब अर्को पाटोमा के छ भन्दाखेरि धनस्थानको बृहस्पति ग्रह अष्टम भावमा गएर बसेको हुनाले एकातिरबाट आम्दानी राम्रो थियो, अर्को तर्फबाट फेरि के छ, पैतृक सम्पत्ति खर्च वृद्धिको योगहरू बनाइरहेको छ। त्यसैले यहाँनिर हामी सावधानी पनि अपनाउनु पर्ने अवस्था बृश्चिक राशिका व्यक्तित्वहरूलाई अनुरोध गर्न चाहन्छौँ। त्यसैले अनावश्यक खर्चबाट अलिकति जोगिएर अगाडि बढ्नुहोस् र पैतृक सम्पत्ति हानि नोक्सानीबाट जोगिएर अगाडि बढ्नुहोस्। अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ, अवश्य शुभफल प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब अर्को कुरा मैले तपाईँलाई जोड्न खोजेको र बताउन खोजेको कुरा के छ भन्दाखेरि जति पनि तपाईँको चाहिँ बृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, नसोचेको ठाउँबाट गोप्य धनहरू प्राप्त गर्न सक्ने योग पनि बनिरहेको छ भाद्र महिनामा र सोचै नसोचेको ठाउँबाट अचानक अर्थ लाभ, धन लाभ बनाउन सक्ने अवस्था पनि रहेको छ। अब दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धको कुराहरू हामी हेर्छौँ। तेस्रो भावको जुन शनि ग्रह पञ्चम स्थान त्रिकोण स्थानमा गएर बसेको हुनाले दाजुभाइ दिदीबहिनी साथीभाइको सम्बन्ध राम्रो हुन्छ। तेस्रो भावबाट धन पनि हेरिन्छ, आर्थिक आम्दानी आय आर्जन राम्रो, खेल जगतमा राम्रो हुन्छ, प्रतियोगिताहरूमा जित हासिल गर्न सकिन्छ, विगतमा लामो समयदेखि रोकिएका कामहरू सफलता लिन सक्नुहुन्छ र आफ्नो बौद्धिक क्षमता, आफ्नो ज्ञान, आफ्नो सिपहरू प्रयोग गरेर तपाईँले आफ्नो पराक्रम, आफ्नो ऊर्जाहरू राम्रो बनाउन सक्ने अवस्था देखिन्छ। यहाँनिर चतुर्थ भावमा राहु गएर बसेको छ। पारिवारिक कलह र पारिवारिक विचलन तपाईँको चाहिँ भाद्र महिनामा बृश्चिक राशिको लागि देखिन्छ। तपाईँको घर परिवारमा कलहको सिर्जना हुनेछ। तपाईँको घर परिवारमा अनावश्यक तपाईँको चाहिँ उतार चढावको योगहरू बनाउन सक्ने अवस्था देखिन्छ। त्यसैले मैले यहाँ बताउन खोजेको, जोड्न खोजेको कुरा के छ भन्दा भाद्र महिनामा तपाईँको घर परिवारमा उतार चढाव हुन्छ, झगडा हुनेछ, विवाद हुनेछ, स्थान रूपान्तरणको योग हुनेछ, तपाईँहरूलाई चाहिँ यात्रा बनाइदिन सक्नेछ, घरभन्दा बाहिर विदेशको यात्राहरू अथवा स्वदेशमै पनि घरभन्दा बाहिरको कर्महरू बनाइदिन्छ र घर परिवारमा स्वास्थ्यमा बाधा, चोटपटकको योगहरू, पारिवारिक समस्याहरू दिने भयो। यो राहु ग्रह जब भाद्र महिनामा चतुर्थ स्थानमा गएर बस्यो, राहु भनेको झगडा र कलह र विवाद, चोटपटक, दुर्घटनाको योग बनिरहेको छ। त्यसैले तपाईँको घरमा अलि सावधानी रहनु पर्यो। भाद्र महिनामा बृश्चिक राशिलाई चोटपटक दुर्घटनाको योगहरू बढ्न सक्छ र पारिवारिक झगडा र कलह हुन सक्छ। तपाईँको आमाको नसा सम्बन्धी समस्या, चोटपटकको समस्या, स्वास्थ्य बाधाको योगहरू बनाउन सक्छ। सतर्क र सावधानी भएर अगाडि बढ्नुहोस् भन्ने हाम्रो सल्लाह रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण बृश्चिक राशिका व्यक्तित्वहरू, पञ्चमी स्थानमा शनि गएर बसेको छ। पञ्चमी स्थानमा बसेको शनि ग्रह यसले चाहिँ विशेष गरेर तपाईँको पढाइ क्षेत्र, कानुनको, यसले चाहिँ म्यानेजमेन्टको क्षेत्रमा, होटेल म्यानेजमेन्टको क्षेत्रमा, मेकानिकल इन्जिनियरिङको सेक्टरमा र स्वास्थ्य प्राविधिकको क्षेत्रमा, भाषा अध्ययनको क्षेत्रमा बृश्चिक राशिको लागि राम्रो बनाइरहेको छ। भाद्र महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ, सुखद र राम्रो अवस्था रहन सक्ने अवस्था देखिन्छ। पञ्चमी स्थानमा शनि भनेको पढाइ क्षेत्रमा अलिक केही ढिला सुस्ती हुने, अलिकति कार्यमा बाधा अर्चनाहरू हुन सक्ने, भाषा अध्ययन विद्यार्थी भिसा विदेश जानेहरूको लागि ढिला हुन सक्ने। पञ्चमी स्थानको शनिले विद्यार्थी भिसा बाहिर त पठाउँछ तर काम ढिला हुनेछ, अलिकति सोचेको काममा टाइममा नहुन सक्ने अवस्था रहन्छ। त्यो कुरामा सतर्क र सावधानी भएर अगाडि बढ्नुहोस् भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ, ज्योतिषीय सल्लाह सुझाव रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण बृश्चिक राशिको व्यक्तित्वहरू, तपाईँ सवारी साधन किन्न चाहनुहुन्छ, भाद्र महिनामा विशेष सवारी साधन किन्न त सक्नुहुन्छ। चतुर्थ भावमा राहु गएर बसेका छन्, चोटपटकको सम्भावना हुन्छ, सवारी साधनमा केही हानि नोक्सानीको सम्भावना हुन्छ। सतर्क र सावधानी भएर चलाउन यहाँलाई अनुरोध गर्छु। त्यो अनुसार तपाईँ अगाडि बढ्नुहोला। त्यसैगरी छैटौँ स्थानको तपाईँको मङ्गल ग्रह एकादशम भावमा गएर बसेको छ। अघि पनि मैले भने शत्रु परास्त, रोग, मुद्दा मामिलामा जे त केही हासिल गर्न सक्नुहुन्छ। मामा घर पक्षबाट, मावली पक्षबाट, शत्रुबाट पनि केही लाभ र फाइदा लिन सक्ने अवस्था तपाईँहरूको लागि भाद्र महिनामा बृश्चिक राशिको लागि देखिएका छन्। सप्तम स्थानको ग्रह शुक्र भाग्य स्थानमा गएर बस्यो। शुक्र भनेको सुख, सुविधा र प्रेम कारक ग्रह हो। तपाईँको श्रीमानको माध्यमबाट भाग्य उदयको योग बन्छ, तपाईँको श्रीमतीको माध्यमबाट भाग्य उदयको योग बन्छ र तपाईँको प्रेमिकाको माध्यमबाट भाग्य उदयको योग हुन्छ। विवाहका कामहरू हुन सक्ने अवस्था हुन्छन् र विवाहका प्रोसेसहरू, कुराहरू छिन्ने, केटी हेर्ने, केटा हेर्ने यस्तो अवस्था हुन सक्छ, किनभने प्रेम स्थानको ग्रह भाग्य स्थानमा छ। त्यसैले वैवाहिक बन्धनमा बाँधिने तयारीका लागि केही मिति तोक्ने अवस्था भाद्र महिनामा हुन सक्छ। विवाहका प्रेमको कुराहरूलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ, त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। बृहस्पति ग्रह अष्टम भावमा गएर बस्यो। यो बृहस्पति ग्रह धनस्थानको मालिक हो र पञ्चम स्थानको मालिक हो। सन्तानमा केही बाधा नोक्सानी दिन सक्छ। पढाइ लेखाइमा खोज अनुसन्धान, विज्ञान आविष्कार, त्यसै गरी IT इन्जिनियरिङको सेक्टरमा रहनेहरूको लागि अलि धेरै राम्रो छ। प्राविधिक ज्ञान सिपहरू लिनेहरूको लागि राम्रो। त्यसै गरी सामाजिक तथा राजनीतिक क्षेत्रमा, धार्मिक आध्यात्मिक क्षेत्रमा काम गर्नेहरूको लागि राम्रो। बृहस्पति ग्रह अष्टम स्थानमा रहनु भनेको ज्योतिष, तन्त्र मन्त्र र साधना क्षेत्रमा बृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ। यो क्षेत्रमा भने तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। सुखद र राम्रो खालको अवस्था देखिएका छन्। भाग्य स्थानमा तपाईँको शुक्र र बुध ग्रह बसेका छन्। बुध ग्रह एकादशम भावको मालिक पनि हो र बुध ग्रह तपाईँको लागि अष्टम स्थानको मालिक पनि हो। त्यसैले टुनामुना, तन्त्र मन्त्र र साधनाको क्षेत्रमा हुनेहरूको लागि राम्रो। आय आर्जनको पाटो तपाईँको बुध ग्रहले सकारात्मक दिनेछ र गुरुसँगको सम्बन्ध र उहाँहरूको सेवा, उहाँहरूको आदेश अनुसार काम गर्नुभयो भने सफलता लिन सक्नुहुन्छ। शुक्र ग्रह 12औं भावको मालिक हो। विदेशबाट लगानी नेपालमा भित्र्याउन सक्नुहुन्छ। सप्तम स्थानको मालिक हो। व्यवसायबाट आम्दानी आय आर्जन गर्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा केही लगानीहरू भित्र्याउन सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ। समाज सेवाबाट तपाईँलाई सकारात्मक ऊर्जाहरू हुनेछ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा तपाईँहरूको मन जान सक्छ र तपाईँको केही घरमा माङ्गलिक कार्यहरूको योगहरू बन्न सक्ने अवस्था रहन्छ। त्यस्तो खालको योगहरू बनाइरहेको अवस्था देखिन्छ। जहाँसम्म विशेष गरेर कर्मस्थानमा सूर्य र केतु गएर बसेका छन्। कर्म राम्रो। बृश्चिक राशिको लागि कर्मस्थानमा सूर्य र केतु भयो भने राज्य पक्षबाट केही सहयोग लिन सक्नुहुन्छ। सरकारी जागिरीमा पहिल्यै प्रवेश गर्नुभएको छ, बृश्चिक राशि राम्रो रहेको छ र फेरि पनि सरकारी जागिरीमा प्रवेश गर्न चाहनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ र सरकारी योग, सरकारी जागिरीबाट शुभ फल, शुभता लिन सक्ने अवस्था देखिन्छ। सूर्य भनेको पिता हो, सूर्य भनेको आत्मा हो। त्यसैले तपाईँको आत्मविश्वास बृश्चिक राशिको राम्रो बढ्नेछ र पिताको माध्यमबाट तपाईँलाई साथ र समर्थन रहन्छ। सामाजिक क्षेत्रमा कुनै पनि नेतृत्व गर्न सक्नुहुन्छ। राजनीतिक क्षेत्रमा तपाईँको राम्रो हुनेछ। विशिष्ट व्यक्तिको साथ र सहयोग, विशिष्ट व्यक्तिसँगको सम्पर्क, विशिष्ट व्यक्तिको सहयोगले तपाईँले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अब विशेष गरेर मङ्गल ग्रह तपाईँको एकादशम भावमा गएर बसेका छन्। मङ्गल ग्रह एकादशम भावमा गएर बस्नु भनेको के हो भन्दाखेरि तपाईँको लागि मैले पहिला पनि जोडिसकेँ, आम्दानीको बाटो, आय आर्जनको बाटो राम्रै खालको अवस्था देखिन्छ। समग्रमा हेर्दा बृश्चिक राशिको 2082 साल भाद्र महिनाको मासिक राशिफल राम्रो र शुभ रहेका छन्। त्यसैले अझै राम्रो र भव्य र सभ्य बनाउन चाहनुहुन्छ, मङ्गलबारको दिनमा गणेश भगवानको पूजा गर्नुहोला, गणेशलाई दुबो चढाउनुहोला। त्यसरी अगाडि बढ्नुभयो भने शुभ र राम्रो हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँ अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। त्यसै गरी अर्को कुरा मैले के बताउन खोजिरहेको हो भन्नुहुन्छ भने जति पनि बृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि चाहिँ रातो रङको बढी से बढी प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले गुलाबी रङको बढी से बढी प्रयोग गर्न सक्नुहुन्छ, धेरै राम्रो र शुभ रहन्छ। तपाईँलाई रातो, सुनौलो, गुलाबी यी रङहरू शुभ र राम्रो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। अब विशेष गरेर धनस्थानको तपाईँको बृहस्पति ग्रह अष्टम भावमा गएर बसेका छन्। मैले अघि पनि भने बृहस्पति अष्टम भावमा गएर बस्नु भनेको अलिकति धार्मिक क्षेत्रमा तपाईँको रुचि बढाउनु होला र तपाईँ आध्यात्मिक क्षेत्रमा रुचि बढाउनु होला, खोज अनुसन्धानको क्षेत्रमा रुचि बढाउनु होला, राम्रो हुनेछ। बृश्चिक राशिको मिथुन राशिसँगको सम्बन्ध, विवाह, पार्टनर राम्रो हुँदैन। त्यसैले मिथुन राशिसँग विवाहको कुराहरू, प्रेमको कुराहरू, पार्टनरमा काम गर्ने कुराहरू बिल्कुल नगर्नुहोला। त्यसैले मिथुन राशिसँग सावधानी भएर अगाडि बढ्न बृश्चिक राशिलाई अनुरोध गर्छु। त्यो अनुसार तपाईँ अगाडि बढ्दा राम्रो हुनेछ। अब अर्को कुरा के छ भन्दा बृश्चिक राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि शुभ अङ्क भनेको 12 रहेको छ, 4 अङ्क रहेको छ, 6 अङ्क राम्रो रहेको छ, 9 अङ्क राम्रो रहेको छ र यी अङ्कहरू लक्की अङ्क भाद्र महिनाको लागि तपाईँको शुभ रहनेछन्।
र यो बृश्चिक राशिको लागि मुगा रत्न धारण गर्न सक्नुहुन्छ। मङ्गलबारको दिन पारेर मुगा रत्न सुन चाँदी पसलहरूमा, रत्न पसलहरूमा गएर तपाईँले चाहिँ अर्डर गर्न सक्नुहुन्छ। त्यो अनुसार तपाईँले मुगा रत्न धारण गर्न सक्नुहुन्छ। तपाईँलाई धेरै राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अर्को कुरा हामीले के बुझ्नुपर्ने हुन्छ भने तपाईँको जति पनि बृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि हरियो रङहरू अशुभ मानिएको छ, बुधबारको दिन अशुभ मानिएको छ, मङ्गलबारको दिन शुभ मानिएको छ। त्यो अनुसार अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ र कार्यमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्नुहुन्छ। अब बृश्चिक राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि भाद्र महिनामा कुन कुन गतेहरू राम्रा छन् हामी त्यो गतेको बारेमा चर्चा गर्छौँ। जस्तै तपाईँको 15 गतेको दिन राम्रो छ, 16 गतेको दिन राम्रो रहेको छ, 17 गते राम्रो देखिन्छ, 18 गते पनि राम्रो छ, 19 गते राम्रो छ र 20 गते राम्रो देखिएको छ। यी गतेहरूमा राम्रा छन्। त्यसैगरी तपाईँको लागि 7 गते राम्रो देखिन्छ, 8 गते राम्रो देखिन्छ र त्यसैगरी 9 गते राम्रो, 10 गते राम्रो र 11 गते राम्रो देखिन्छ। यी गतेहरूमा पनि शुभ र राम्रो रहेका छन्। अब बृश्चिक राशिको नराम्रो भनेको 3 गतेको दिन राम्रो छैन, 4 गतेको दिनमा राम्रो देखिन्न, 3 र 4 गते सावधानी रहने र त्यसैगरी 12 गतेको दिनमा राम्रो छैन, 13 गतेको दिनमा पनि राम्रो देखिन्न। यी दिनहरूमा पनि तपाईँहरू सावधानी रहेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। त्यसैगरी 30 गते र 31 गतेको दिनमा पनि अशुभ रहेको छ। यी दिनहरूमा पनि बृश्चिक राशिका व्यक्ति सावधानी रहनुपर्ने देखिन्छ। आदरणीय सम्पूर्ण बृश्चिक राशिका व्यक्तित्वहरू, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, आफ्नो भाग्यरेखा हेराउन चाहनुहुन्छ यहाँहरूले सिधा हामीलाई वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, जन्ममितिबाट ग्रहदशा हेराउनुहोस्, अवश्य आफ्नो जीवनलाई सफलता बनाउन सक्नुहुन्छ। र मैले बृश्चिक राशिको व्यक्तिहरू तपाईँहरूको वास्तवमा राशिफलले किन म्याच गर्दैन मैले त्यो कुराहरू बताउँछु। राशिफल म राम्रो भन्यो, तपाईँको जीवनमा नराम्रो भइरहेको हुन्छ। तपाईँहरूको अहिलेको अवस्थामा राशिफल, मासिक राशिफल राम्रो भन्दा पनि तपाईँलाई नराम्रो भइरहेको छ भने विशेष तपाईँको जन्मिने बेलाका अहिले आउँदाखेरिका ग्रहहरू नराम्रा छन्। त्यसैले आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउनु पर्ने हुन्छ। त्यो अनुसार अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। सबै बृश्चिक राशिको पेसा, व्यवसाय, स्वभाव एउटै किन हुँदैन भन्ने आज मैले शीर्षक तपाईँको माझमा छोडेको थिएँ। जन्मिने बेला लग्न फरक हुन्छ। विशेष गरेर मेषदेखि मीन लग्नसम्म 12वटा लग्न हुन्छन्। त्यो लग्नको आधारमा मानिसको जन्मिने बेलाको ग्रहको बल अवस्था, ग्रहको पूर्व उदयमानको अवस्था, ग्रहहरूले तपाईँको जीवनमा पार्ने सकारात्मक र नकारात्मकको प्रभावको अवस्थाको आधारमा तपाईँको भविष्य फरक हुन्छ। बृश्चिक राशिका पनि पाउ हुन्छन्, विभिन्न किसिमका पाउ हुन्छन्, दोस्रो पाउ, तेस्रो पाउ, नक्षत्र हुन्छ। त्यो नक्षत्रले पनि तपाईँको चाहिँ फरक बनाउँछ। बृश्चिक राशिका नाम पनि फरक फरक छन्, एउटै नामबाट बृश्चिक राशि बनेको छैन। त्यसैले ती सबै कुराहरू आकलन गरेर जन्म दिने आमा, बाउ अनि जन्मिने तपाईँको ठाउँ, परिस्थिति, देश र पूर्वजन्मको कर्म आदि कुराहरूले फरक पार्छ। त्यसैले हामीले के बुझ्नुपर्छ, सबैभन्दा आधिकारिक भनेको जन्मेको साल महिना गतेबाट तपाईँको जन्ममितिबाट आफ्नो चिना भाग्यरेखा हेराएर अगाडि बढ्नुभयो भने त्यो अनुसार तपाईँलाई राशिफल सबै कुराहरू मिल्न सक्ने अवस्था रहन्छ। त्यसरी अगाडि बढ्न यहाँलाई अनुरोध गर्छु। र आजलाई भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्, जन्ममितिबाट ग्रह दशा हेराउने यो नम्बरहरूमा वाट्सएप गर्नुहोस्, सिधा फोन गर्नुहोस् र तपाईँको भाद्र महिना सुखद र राम्रो बितोस्। बृश्चिक राशि तपाईँलाई सफलताको शुभकामना। र छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिष।